2082 साल नेपाली गीत संगीतका लागि गत वर्ष जस्तो उत्साहजनक नभए पनि समग्रमा सन्तोषजनक रह्यो। यस वर्ष सार्वजनिक भएका धेरै गीतहरूले दर्शकको राम्रो साथ पाए। विशेष गरी टिकटक र रिल्स जस्ता सामाजिक सञ्जाल मार्फत भाइरल बन्दै युट्युबमा करोडौं भ्युज हासिल गर्न सफल भए। जहाँ प्रधानमन्त्री बन्नुअघि बालेन्द्र शाहले सार्वजनिक गरेको जय महाकाली गीत छिट्टै लोकप्रिय बन्दै 10 लाख भ्युज छिटो प्राप्त गर्ने र 24 घण्टाभित्र धेरै हेरिने गीतमध्ये पर्न रेकर्ड बनायो। गत वर्ष नेपाली गीतहरूले ग्लोबल ट्रेन्डिङसम्म पुग्दै युट्युबमा 10 करोड भन्दा बढी भ्युज हासिल गरेका थिए, तर यस वर्ष त्यस्तो उपलब्धि कुनै गीतले दोहोर्याउन सकेन। धेरैजसो चर्चित गीतहरू 5 करोड भ्युजको आसपासमै सीमित रहे। विशेष गरी यस वर्षका धेरै हेरिएका शीर्ष गीतमध्ये चारवटा फिल्मका गीत रहेका छन्। वरिष्ठ बलराम फिल्ममा समावेश न्याउली बनाइमा 4 करोड 44 लाख भन्दा बढी भ्युज सहित वर्षकै सबैभन्दा बढी हेरिएको गीत बनेको छ। त्यसैगरी सुपरहिट फिल्म उनको स्वेटरको काफले गीत 4 करोड 36 लाख भन्दा बढी भ्युज सहित दोस्रो स्थानमा रहँदा चाइनिजो जिन्दगानीमा 3 करोड 59 लाख भन्दा बढी भ्युज सहित तेस्रो स्थानमा रह्यो। 2082 साल नेपाली गीत संगीतका लागि अघिल्लो वर्ष जस्तो ऐतिहासिक नभए पनि विविधता, लोकप्रियता र दर्शक सहभागिताका हिसाबले उल्लेखनीय नै रह्यो। नयाँ र पुराना कलाकारहरूको सहकार्य, डिजिटल प्लेटफर्मको प्रभाव र दर्शकको बदलिँदो रुचिले नेपाली संगीतलाई निरन्तर अघि बढाइरहेको देखिन्छ।